Hello friends, welcome back to Romantic Knowledge YouTube channel. धेरै लामो समयपछि फेरि तपाईलाई यो च्यानलमा स्वागत गर्न चाहे। आफ्नो पढाइ अनि कार्य व्यस्तताको कारणले गर्दाखेरि डेली अपडेट हुन सकिरहेको थिएन। अबदेखि पुनः रेगुलर नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। ओके फ्रेन्ड्स, आजको भिडियोमा केही महत्त्वपूर्ण 50वटा समसामयिक प्रश्नहरू लिएर आएको छु। यी प्रश्नहरू लोकसेवा आयोगले लिने सबै परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण हुनुभएकाले अध्ययन गर्न हुन अनुरोध गर्न चाहे। ओके फ्रेन्ड्स, सुरु गर्नुभन्दा पहिले तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनको अल पनि क्लिक गर्नुहोला। ओके फ्रेन्ड्स, अब हेरौँ आजका 50वटा समसामयिक प्रश्नहरू के कस्ता रहेका छन् त, तिनीहरूको बारेमा हामी यहाँ सरसर्ती छलफल गर्नेछौँ। मैले सबैभन्दा पहिला राखेको छु माधव प्रसाद घिमिरे अङ्कित हुलाक टिकट कहिले सार्वजनिक भयो? विक्रम सम्वत 2078 मङ्सिर 22 गते। त्यसै अर्कोमा रहेको छ प्रदेश 2 को नामाकरण के गरियो? मधेस प्रदेश। विक्रम सम्वत 2078 माघ 3 गतेको प्रदेश सभाले तय गरेको, राजधानी चाहिँ जनकपुर कायम भएको छ। र त्यस्तै अर्को रहेको छ 3 नम्बरमा उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 घोषित हुन सफल खेलाडी को हुन् त? पुरुषतर्फ रोबर्ट लेवान्डोस्की र महिलातर्फ एलेक्सिया पुटेलास। र त्यस्तै अर्कोमा रहेको छ the voice of kids 2078 उपाधि जित्ने प्रतिभा को हुन्? जेनिस उप्रेती। त्यस्तै अर्को रहेको छ फिल्म तथा टेलिभिजन जगतको चर्चित अन्तर्राष्ट्रिय अवार्ड गोल्डेन ग्लोब अवार्ड 2022 को उपाधि जित्न सफल फिल्म कुन हो? The power of the dog. त्यस्तै अर्कोमा रहेको छ पहिलोपल्ट मानवमा सुँगुरको मुटुको सफल प्रत्यारोपण कहिले गरियो? सन् 2022 जनवरी 10 मा। कुन व्यक्तिमा त? डेभिड बेनेट नाम गरेका व्यक्तिमा। र कुन देशमा? अमेरिकामा। त्यस्तै अर्को रहेको छ सन् 2022 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र कुन हो त? चीन हो, जसको नारा रहेको थियो टुगेदर फर सेयर्ड फ्युचर। त्यस्तै अर्को छ 8औं नम्बरमा कोरोना भाइरसको ओमिक्रोन नामक भेरिएन्ट पहिलोपटक कुन देशमा फेला परेको थियो? दक्षिणी अफ्रिकामा सन् 2021 नोभेम्बर 26 मा, जुन चाहिँ नेपालमा विक्रम सम्वत 2078 मङ्सिर 20 गते देखा परेको थियो। त्यस्तै अर्को रहेको छ कमला ह्यारिस अमेरिकाको कार्यवाहक राष्ट्रपति, पहिलो महिला कार्यवाहक राष्ट्रपति कहिले बनिन् त? सन् 2021 नोभेम्बर 19 मा। त्यस्तै अर्को रहेको छ सर्वोच्च अदालतमा गोला प्रथाबाट मुद्दाको पेची तोक्ने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2078 मङ्सिर 15 गतेदेखि। मिस युनिभर्स 2021 को उपाधि जित्ने युवती को हुन्? हरनाज सिन्धु, भारतकी। भारतले 21 वर्षपछि उक्त उपाधि जितेको हो। त्यस्तै अर्को 12 नम्बरमा रहेको छ विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? पर्वत कुस्मामा। त्यस्तै अर्को रहेको छ कोरोबो भनेको के हो? अन्तरिक्षबाट बोलेर सूचना दिने रोबोटलाई हामी कोरोबो भनिन्छ। भारतकी प्रसिद्ध गायिका लता मङ्गेशकरको निधन कहिले भएको थियो? विक्रम सम्वत 2078 माघ 23 गते, सनमा भन्ने हो भने सन् 2022 फेब्रुअरी 6 मा। त्यस्तै अर्को रहेको छ नेपालमा पहिलो पटक प्रयोगमा आउन लागेको 3 मुखे झोलङ्गे पुलले कुन कुन जिल्ला जोडेको छ? स्याङ्जा, पाल्पा र गुल्मीलाई जोडेको छ। त्यस्तै अर्को रहेको छ प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर धाम कहिले तोकियो त? विक्रम सम्वत 2078 माघ 3 गते। त्यस्तै अर्कोमा छ प्रतिनिधि सभाले एमसीसी कहिले अनुमोदन गरेको हो? विक्रम सम्वत 2078 फागुन 15 गते। र त्यस्तै अर्कोमा छ अस्ट्रेलियाका लिजेन्ड क्रिकेटर सेन वानको निधन कहिले भयो? सन् 2022 मार्च 4 मा। विक्रम सम्वत भन्ने हो भने विक्रम सम्वत 2078 फागुन 20 गते। उहाँको उमेर चाहिँ 52 वर्ष थियो। त्यस्तै अर्कोमा रहेको छ नेपालमा पहिलो पटक शल्यक्रिया नगरी मुटुको भल्भ प्रत्यारोपण कहिले गरियो? विक्रम सम्वत 2078 फागुन 16 गते शहीद गङ्गालाल हृदय रोग केन्द्रले। लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भयो? विक्रम सम्वत 2078 फागुन 11 गते। त्यस्तै अर्कोमा रहेको छ दलित समुदायबाट सिडिओ बन्ने पहिलो महिला को हुन् त? सीता परियार। अर्कोमा छ शहीद स्मारक ए डिभिजन लिग 2078 को उपाधि विजेता टिम कुन हो? मच्छिन्द्र फुटबल क्लब। र त्यस्तै अर्कोमा रहेको छ साहित्यकार तारानाथ शर्माको निधन कहिले भयो? विक्रम सम्वत 2078 फागुन 3 गते। त्यस्तै अर्कोमा रहेको छ भ्रष्टाचार सूचकाङ्क 2021 मा नेपालको स्थान कति छ?
33 अङ्कका साथ 117औं स्थानमा रहेको छ। सार्क राष्ट्रमा सबभन्दा बढी भ्रष्टाचार हुने देश अफगानिस्तान रहेको छ। त्यस्तै अर्को 25औं नम्बरमा रहेको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग कहिले दर्ता भयो? विक्रम सम्वत 2078 फागुन 1 गते। रसियाद्वारा युक्रेनमाथि सैन्य कारवाही कहिलेदेखि सुरु गरेको हो? सन् 2022 फेब्रुअरी 24देखि। सन् 2023 वान डे इन्टरनेसनल वर्ल्ड कपको आयोजक राष्ट्र कुन हो? भारत हो। त्यस्तै 28औंमा रहेको छ नेपाल धितो बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरेको छ? रमेश हमाललाई। त्यस्तै 29औं नम्बरमा रहेको छ नेपालकै पहिलो स्काई क्याफे कहाँ सञ्चालनमा ल्याएको छ? पर्वतमा, सन् 2078 माघदेखि। त्यस्तै 30औं नम्बरमा रहेको छ कैलालीको घोडाघोडी सिमसारलाई चरा अभयारण्य क्षेत्र अर्थात् बर्ड सेन्चुरी पनि भनिन्छ यसलाई अङ्ग्रेजीमा, क्षेत्रको घोषणा कहिले गरियो त? विक्रम सम्वत 2078 फागुन 27 गते मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा। सिमसारमा जम्मा 360 प्रजातिका चराहरू छन्, जसमध्ये 12 प्रजातिका चरा चाहिँ विश्वमै दुर्लभ मानिएका र 64 प्रकारका जलपन्छी पाइने भनिएको छ। त्यस्तै 31औं नम्बरमा भनेको छ दृष्टिविहीनले स्पर्श गरेर पहिचान गर्न सकिने 1 रुपैयाँको नयाँ सिक्का चलन चल्तीमा कहिलेदेखि आएको हो? विक्रम सम्वत 2078 फागुन 25 गतेदेखि। त्यस्तै अर्कोमा रहेको छ जलवायु परिवर्तनबारे 10 बुँदे कालापत्थर घोषणा पत्र कहिले जारी गरियो? विक्रम सम्वत 2078 फागुन 24 गते। त्यस्तै अर्कोमा रहेको छ नेपालसँग द्वैत सम्बन्ध कायम भएको 176औं मुलुक कुन हो? बलिज नाम गरेको देश, जुन चाहिँ मध्य अमेरिकामा पर्ने क्यारेबियन राष्ट्र, साथै ब्रिटिस होन्डुरस भनेर पनि चिनिन्छ। सन् 2022 अप्रिल 1 अर्थात् विक्रम सम्वतमा भन्नुपर्दाखेरि 2078 चैतको 18 गते नेपालसँग द्वैत सम्बन्ध कायम भएको हो। यो सँगै पछिल्ला 5वटा मुलुकहरूको जानकारी पनि मैले यहाँ राखेको छु, जसमा 176औं मुलुक भनेको बलिज भयो सन् 2022 अप्रिल 1 मा। त्यस्तै 175औं मुलुक दक्षिणी सुडान हो, जुन चाहिँ सन् 2022 मार्च 28 मा सम्बन्ध कायम भएको। त्यस्तै 174औं गणतन्त्र पलाउ हो, जसले चाहिँ 2022 मार्च 21 मा नेपालसँग द्वैत सम्बन्ध कायम राखेको। त्यस्तै 173औं टिमोर लिस्टे सन् 2022 फेब्रुअरी 11 मा र 172औं बर्बाडोस नामकको राष्ट्र सन् 2021 डिसेम्बर 8 मा। त्यस्तै अगाडि 34 नम्बरमा भनेको छ पाल्पा जिल्लालाई ढाकाको राजधानी भनेर कहिले घोषणा गरियो? त्यस्तै अर्को रहेको छ विश्व खुसी सूचकाङ्कमा नेपालको स्थान कति रहेको छ? 84औं स्थानमा रहेको छ। दक्षिण एसियामा भने सबैभन्दा खुसी देश नेपाल बनेको छ। त्यस्तै अर्को रहेको छ 36औं नम्बरमा नेपालमा पूर्ण साक्षर जिल्लाको सङ्ख्या कति पुगेको छ? 56वटा। अन्तिम जिल्ला ताप्लेजुङ 2078 चैत 23 गते घोषणा गरेको। त्यस्तै अर्को रहेको छ क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास ब्याङ्क कुन हो त? कामना विकास ब्याङ्क 2078 चैत 21 गते। त्यस्तै अर्कोमा रहेको छ फादर अफ बायोडाइभर्सिटी भनी चिनिने प्रसिद्ध वैज्ञानिक E.O. विल्सनको निधन कहिले भयो? सन् 2021 डिसेम्बर 26 मा। त्यस्तै 39औं नम्बरमा रहेको छ साहसिक महिला पुरस्कार 2022बाट सम्मानित हुने सामाजिक अभियन्ताको हुन् भूमिका श्रेष्ठ। त्यस्तै अर्को 40औं नम्बरमा रहेको छ विक्रम सम्वत 2079 वैशाख 30 गते तय गरिएको स्थानीय तह निर्वाचनमा सहभागिताको लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? जम्मा दल 79वटा। 80 दलले आवेदन दिएकोमा 79 दलले मात्र मान्यता पाएको हो। त्यस्तै अर्को रहेको छ हाल 2078 फागुनसम्ममा नेपालमा जीवन बिमा कम्पनी कतिवटा रहेका छन्? 19वटा रहेका छन्, जसमा 19वटा छन्। निर्जीवन बिमा कम्पनी 20वटा र पुनर्बिमा कम्पनी 2वटा रहेका छन्। त्यस्तै अर्को रहेको छ जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान आकर्षण गराउने उद्देश्यका साथ विभिन्न क्षेत्रका 40 महिलाको समूहले 10 बुँदे कालापत्थर घोषणा पत्र कहिले जारी गरियो? विक्रम सम्वत 2078 फागुन 24 गते विभिन्न क्षेत्रका 40 जना महिलाहरूको समूहले काठमाडौँबाट 13 दिने पैदल यात्रा गरी सो घोषणापत्र जारी गरेको। त्यस्तै अर्कोमा रहेको छ बिमस्टेकको 5औं शिखर सम्मेलन कहाँ आयोजना गरिएको छ त? श्रीलङ्कामा। कहिले? सन् 2022 मार्च 30 मा।
त्यस्तै अर्को 44मा रहेको छ लोकसेवा आयोगको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2078 फागुन 23-24 गते। योभन्दा पहिला प्रथम सम्मेलन 2077 को फागुन 23-24 गते सम्पन्न भएको थियो। र त्यस्तै अर्को छ 45औँमा चोभार सुक्खा बन्दरगाहको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 चैत 22 गते। 20 रोपनी क्षेत्रफलमा फैलिएको उक्त बन्दरगाह प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका हुन्। त्यस्तै अर्कोमा रहेको छ सरकारले सशस्त्र प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ? पुष्पराज केसीलाई। त्यस्तै अर्को रहेको छ नेपालमा जम्मा वनको क्षेत्रफल कति पुगेको छ? 46.07% रहेको छ, जसमा वन क्षेत्र भनेको तपाईँको 41.69 र काष्ठ तथा बुट्यान तपाईँको 4.38 गरेर जम्मा वन क्षेत्र भन्ने हो भने 46.07% पुगेको छ। यो प्रतिवेदन तपाईँको 2079 वैशाख 9 गते सार्वजनिक गरेको थियो। त्यसै प्रतिवेदन अनुसार मैले यहाँ राखेको छु। र त्यस्तै अर्को 48मा रहेको छ सातौँ कृषि गणना कहिलेदेखि सुरु भएको हो त? विक्रम सम्वत 2079 वैशाख 6 गते। पहिलो पटक 2018 सालमा कृषि गणना सुरु गरेको थियो र कृषि गणना तपाईँको प्रत्येक 10-10 वर्षमा हुने गर्छ। त्यस्तै अर्को छ 49औँमा विक्रम सम्वत 2079 वैशाख 30मा एकै चरणमा हुन लागेको स्थानीय निर्वाचनको लागि कति मतदाता कायम भएका छन्? जम्मा मतदाताको सङ्ख्या हेर्ने हो भने 1,77,33,723 जना, जसमा पुरुषको सङ्ख्या 89,92,019 र महिला 87,41,530 र यौनिक अल्पसङ्ख्यक 183 जना रहेका छन्। त्यस्तै 50औँमा रहेको छ आर्ट एन्ड म्युजिक अवार्ड 2078मा लाइफ टाइम एचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? दयाराम दाहाललाई। त्यस्तै 51मा रहेको छ सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? कर्णाली प्रदेशबाट। कहिले त? विक्रम सम्वत 2078 चैत 22देखि। त्यस्तै अर्कोमा रहेको छ नेपालमा पहिलोपटक टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2078 चैत 24देखि। त्यस्तै अर्कोमा रहेको छ सन् 2022मा सम्पन्न महिला विश्वकप क्रिकेट च्याम्पियनको उपाधि कसले जित्यो? अस्ट्रेलियाले इङ्ल्यान्डलाई 71 रनले पराजित गरेको थियो। त्यस्तै अर्कोमा छ प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हालै 3 दिने भारत भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2078 चैत 18देखि 20सम्म। त्यस्तै अर्कोमा रहेको छ गीत सङ्गीत तथा साहित्य क्षेत्रमा 108 विश्व रेकर्ड कायम गर्न सफल व्यक्ति को हुन् त? डाक्टर DR Upadhyay. र त्यस्तै 56 नम्बरमा रहेको छ 132 केबी प्रसारण लाइनको सोल कोरिडोरको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2078 चैत 19 गते। साथीहरू, यसरी मैले 50 भन्दा बढी अर्थात् 56वटा प्रश्नहरू यहाँ राखेको छु। साथीहरू, भिडियो कस्तो लाग्यो, प्रश्नहरू के कस्ता छन् कमेन्ट गर्नुहोला। तपाईँले अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने, हेर्नुभयो भने तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सबै साथीहरूलाई सेयर पनि गर्नुहोला।